यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस्। तपाईँलाई हाम्रो भिडियोको नयाँ नयाँ नोटिफिकेसन मिल्दै गर्छ। आज चाहिँ हामी गर्नु गइरहेको छु होइन, भिडियो रोस्ट गर्नु गइरहेको छु। बिक्की रोस्टर, नेपालको रोस्टर सुनेको होला नाम बिक्की रोस्टर। बिक्की रोस्टरलाई एउटा रोस्टरले रोस्ट हानिदिरहेछ। हामी त्यो रोस्ट हान्नेलाई रोस्ट गर्नु गइरहेको छु। यो भिडियो स्टार्ट गरौँ।
च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि यदि अफेन्डेड हुनुभएको छ भने you.
आमामामा, के अरे के अरे, यस्तो नराम्रो बोली चाहिँ नि तेरो बाउलाई गरेको कि तेरो बाउले तेरो ढाडमा बाँस भाँच्छ, बुझिस्, बाँस।
जस्ट किडिङ गाइस, म त्यस्तो कसैलाई नि भन्दिनँ, म त्यस्तो कसैलाई भन्छु होला।
के अरे, अघि चाहिँ मैले भनेको।
हे गाइस, आजको भिडियो अरू भिडियो भन्दा तातो हुनेछ। तातो हुनेछ भन्दैमा यसलाई वार्म कलर इफेक्ट दिनुपर्छ नै भन्ने छैन। यो कुन चाहिँ यो अहिले नेपालमा एकअर्कालाई रोस्ट गर्ने चलन चल्ती चलिरहेको देखेर यो बागमतीमा मलाई पनि मेरो आफ्नो स्ल्याक्स धुन मन लाग्यो।
के अरे, यस्तो बागमती तँलाई के धुनु मन लाग्यो अरे? इला मेरो पनि धुँदै त। यो नि रोस्टर चाहिँ होइन कि कुकुर चाहिँ हो, बुझिस्? किनकि तँले सुन्दैछस् नि त।
हो, यो जो क्यारीमिनाटीको जस्तै भयो, I can understand. त्यही आज म जसलाई रोस्ट गर्न गइरहेको छु त्यो पनि क्यारीमिनाटीको एउटा अवतारै हो, नेपाली भर्जन बिकी रोस्टर होइन जस्तो लाग्छ भने यो हेर।
तो कैसे हैं आप लोग? Welcome back, स्वागत छ तपाईहरुलाई। आज मैं एक ऐसी चीज के बारे में बात करने वाला हूँ। आज हामीहरू कुरा गर्नेछौँ भाइ एक्टिङको बारेमा।
कतिको कमन लाग्यो? मेरो सिस्टमले त मलाई 98.2 पर्सेन्टेजको सिमिल्यारिटी देखाइरहेको छ।
त कुकुर भनेर नि मलाई 100% शङ्का लागिरहेछ, बुझिस् होइन? 100%।
होइन, स्टाइल चाहिँ एउटा युट्युबरको हेर्दै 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 गइसकेपछि त्यो सबकन्सियसली आफ्नो दिमागमा बस्छ, ठिक छ, I can understand that. तर एउटै लेआउट। Shut up. अनि तपाईँहरूमध्ये कतिजनालाई लागिरहेको होला रोस्ट पनि यस्तो चिलमा गरेर हुन्छ, एग्रेसिभ हुनु पर्दैन। रोस्ट पनि दुई क्याटेगोरीको हुन्छ, एउटा अहिले मैले हानेको जस्तो खालको स्लो टाइपको, अनि अर्को चाहिँ एग्रेसिभ जसमा ठुलो स्वर र जङ्गिएर युज गरिन्छ, अनि त्यसपछि त्यसमा अर्कोको बिल्ला हान्नलाई एकदम हावा हावा टाइपको लजिकहरू युज गरेको हुन्छ। अब यही भिडियो हेरौँ।
जब लास्ट टाइम मेरो साथीले यसको एउटा गीत सुनेको थियो नि, त्यो भाइ सिधै कोमामा पुगेको थियो। म अझै पनि त्यसलाई भाइ फलफुल लिएर हस्पिटल भेट्न जान्छु।
कोमामा भएको साथीलाई फलफुल लिएर जाने, त्यो फेरि अनि हामीले फलफुल लिएर गइसकेपछि उठेर भोकाएको हुन्छ, त्यत्रो बेर कोमामा बसेको, ठ्याक्क फलफुल ल्याइदिइसकेपछि उठेर खान्छ नि होइन। लास्ट कमेडी थियो यार।
ओ हेर्न यसलाई, ओए त यसलाई हाँसी उठेको छैन, हाँसी गरे हाँस्छ होला, हाँसी उठेको छैन, बेकारमा हाँसी बस्छ, हाँस्ने केटिङ पारेको होइन।
अनि यो वाला भिडियो देखेर मलाई 2 मिनटको मौन धारण गर्न मन लाग्यो।
त नि ओछ्यानमा सुतिरहेको बेला नि 5 मिनटको मौन धारण गरिदिन्छौ के? 2 मिनटको मात्रै गर्छस् या 5 मिनट गर्नु, 5 मिनटको, बुझिस्? बिक्की दाइ रोस्ट गर्ने दाइको पनि च्यानल सब्सक्राइब गरिदिनु होला, बिक्की दाइको च्यानल पनि सब्सक्राइब गरिदिनु होला, अनि मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला गाइस। Thank you.